मोग्गलिपुत्त तिस्स स्थविर र सम्राट अशोक। मोग्गलिपुत्र तिस्स स्थविरको जन्म बुद्ध सम्वत 163 मा भएको देखिन्छ। उहाँलाई चण्डवज्जी स्थविरले प्रव्रजित गरेकोले चण्डवज्जी स्थविर उहाँको आचार्य हो। अनि शिवग्ग स्थविरले उपसम्पन्न गरेकाले सूत्र, विनय र अभिधर्म सिकाइदिएकोले उहाँ शिवग्ग स्थविर मोग्गलिपुत्र तिस्स स्थविरको उपाध्याय गुरु हो। त्यस समयमा तिस्स स्थविर भारतवर्षको भिक्षुहरूमध्ये सूर्यचन्द्र जस्तै ज्योति समान र बुद्ध शासनको स्तम्भ समान हो। उहाँको वचन बुद्ध वचन जस्तै नै मान्ने गरिन्छ। उहाँहरूको आचार्य परम्परा यस प्रकार छन्। भगवान आयुष्मान उपाली, दासक, सोणक आचार्य, सोणक, शिवग्ग उपाध्याय, चण्डवज्जी आचार्य, मोग्गलिपुत्र तिस्स अशोकको गुरु। भगवान बुद्धको समयमा पहिले भगवान बुद्धलाई वेलुवन विहार दान गर्ने मगधका राजा बिम्बिसार हुन्। श्रोतापन्न भएका राजालाई उनैका छोरा अजातशत्रुले देवदत्तको कुमन्त्रणामा परी हत्या गरेर राज्य सत्ता आफ्नो हातमा लिए। परन्तु पर्दा गर्दा अजातशत्रुलाई ठुलो पश्चाताप भयो। पछि बुद्धको शरणमा गएर बुद्धको महापरिनिर्वाणपछि महाकश्यप स्थविरको प्रधानत्वमा राजगृहको सप्तपर्णी गुफा नजिकै भएको प्रथम संगायनमा दायक भएर सक्दो प्रबन्ध गरेर संगायन सम्पन्न गर्यो। त्यस अजातशत्रुको पछि क्रमशः उदय, भद्र, अनिरुद्ध, महामुण्ड, नागदास, शिशुनाग गरी 6 जना राजा भए। इटालीका त्यसपछि पाटली पुत्रको राज्यमा कालाशोकले राज्य चलाए। त्यस समयमा भगवान बुद्धको परिनिर्वाण भएको 100 वर्ष नाघिसकेको थियो। कालाशोकलाई नन्दीवर्धन पनि भनिन्छ। उनकै पालामा नै द्वितीय संगायन भएको हो। यो कालाशोक 118 वर्षपछि धर्माशोक त्यहाँको सिंहासनमा विधिपूर्वक राज्याभिषेक भएको थियो। कालाशोकको 10 जना छोराहरू पनि थिए। उनीहरूले 22 वर्षसम्म राज्य चलाए। अनि चाणक्यको सहायता लिएर चन्द्रगुप्त मौर्यले अनि नन्दवंशको राजा धननन्दलाई मारेर 24 वर्षसम्म राज्य चलाए। उनका छोरा बिन्दुसारले 28 वर्षसम्म भगवानको परिनिर्वाणको 214 वर्षपछि अशोकले 79 जना आफ्ना दाजुभाइहरूलाई मारेर राज्य सिंहासन हात पारे। 4 वर्षपछि अर्थात् बुद्धाब्द 218 वर्षमा उसको राज्याभिषेक भयो। सम्राट अशोकले कलिङ्गको युद्ध सिद्धिने बेला संवेग उत्पन्न भएर न्यग्रोध श्रामणेरबाट प्रभावित भएर बुद्ध धर्ममा श्रद्धा राखे। अशोक राजा बौद्ध हुने बित्तिकै उसको महान धार्मिक कार्य र बौद्ध भिक्षुहरूलाई दिएको सहयोगका कारण उनीहरूको सम्मानको लोभले तीर्थिकहरू आकर्षित भएर कासाय वस्त्र लगाउँदै भिक्षु सङ्घमा मिसिन आए। उनीहरूले बुद्ध धर्मलाई राम्ररी नबुझेकोले आफ्नै धर्म जन साधारणहरूलाई प्रचार गर्दै उनै तीर्थिकहरू उपसथ, पवारणा, सङ्घकर्म, गणकर्ममा सम्मिलित हुन आए। तर आफ्नो मनोमानी गरे। त्यसकारण उनीहरूको आचरणले दिक्क भएर पुराना भिक्षुहरूले उपसथ गर्दा प्रति बाधा भएको र ती मिथ्या दृष्टिहरू बढी भएकोले धार्मिक रूपले पनि बहिष्कार गर्न नसकेर उपसथ कर्म नै बन्द गरिदिए। अशोकले भिक्षुहरूको मतभेद भएर उपसथ बन्द भएको थाहा पाएर विवाद शान्त गरेर उपसथ गराएर आउन भनी एकजना मन्त्री पठाइदिए। मन्त्रीहरूले भने तापनि पुराना भिक्षुहरूले उनीहरू अधर्मवादीहरूसँग उपसथ गर्दैनौँ भनेपछि बुद्धि नभएको मन्त्रीले कुरा नसुन्ने भिक्षुहरूलाई मारिदिए। त्यस समय अशोकको आफ्नो भाइ तिस्स स्थविरले यस्तो स्थिति यस्तो यो देखेर विरोध गर्दाखेरि भिक्षुहरू मार्ने काम बन्द गरेर अशोकलाई यी सही कुरा बताउन गए। अशोकले यो कुरा सुन्ने बित्तिकै तुरन्त अशोकाराममा गएर भिक्षुहरूसँग क्षमा मागी यसको दोषी को हुन सक्छ भनेर सोद्धा त्यहाँ उपस्थितहरूबाट आएको जवाफबाट सन्तुष्ट नभई यस कुरालाई निराकरण गर्न ओहो गङ्ग पर्वतमा बस्नुभएका मोग्गलिपुत्त तिस्सलाई लिन पठाए। यसरी भारतमा भिक्षु सङ्घमा भयङ्कर मतभेद भएर उपोसथ बन्द भएको बेला तिस्स स्थविर अहोवङ्ग पर्वतमा गएर त्यहीँ ध्यान भावना गर्नुभएको 7 वर्ष भइसकेको थियो। मोग्गलीपुत्त तिस्स स्थविरबाट आफ्नो शङ्का समाधान भएपछि सम्राट अशोकले भारतवर्षका सम्पूर्ण भिक्षुहरूलाई पाटलिपुत्रमा भेला गरे। तिस्स स्थविरसँग आफू पर्दा भित्र बसेर उनीहरूलाई पालै पालो ज्ञानको परीक्षा गर्न लगाए। त्यस समयमा बुद्धको यथार्थ सिद्धान्तसँग मिल्ने गरी जवाफ दिनेलाई सम्मानित गरेर ज्ञान नभएका भेषधारी मिथ्या दृष्टि भएका भिक्षुहरूलाई सेतो वस्त्र पहिराई गृहस्थ बनाए। यसरी त्यस बेला भएका 60,000 मिथ्या दृष्टिहरूलाई गृहस्थ बनाइदिए। यसरी भिक्षु सङ्घ परिशुद्ध भएपछि उनीहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गरिदिए। तिस्स स्थविरसहित सबै भिक्षुहरूले उपोसथसँग कर्म पनि गरे। त्यसपछि उहाँ मोग्गलीपुत्त तिस्स स्थविर धर्म र अधर्म सम्बन्धी विवादको पूर्ण निराकरण गरेर 1000 जना त्रिपिटकधारी भिक्षुहरू छनौट गरेर पाटलिपुत्रको अशोकाराममा 9 महिना बिताएर आश्विन पूर्णिमाको दिन तृतीय संघायना सम्पन्न गर्नुभयो। सम्राट अशोकको राज्याभिषेकको 17 वर्ष पूर्ण भएको र मोग्गलीपुत्त स्थविरको आयु 72 वर्ष पुरा भएको थियो। यस समय उहाँले परवाद मर्दनको निम्ति कथावत्थुप्पकरणको देशना गरेर यसलाई अभिधम्म पिटकमा सम्मिलित गर्नुभयो। यस ग्रन्थमा बुद्ध धर्म सम्बन्धी स्थविरवादी सिद्धान्तको स्पष्टीकरण तथा त्यस बेला त्यहाँ भएको अन्य निकायको सिद्धान्तलाई खण्डन गरी राखिएको छ। त्यसकारण यसको महत्त्व झन बढेर गयो। फेरि यो बुद्ध वचन अनुकूल र अभिधर्म सम्बन्धी दार्शनिक मतको खण्डन मण्डनको कारणले बौद्धहरूले पनि यसलाई बुद्धोपदेशित धर्मको रूपमा गृह त्यागी भए। यस स्थविरवादीको अतिरिक्त अरू 17 जना भिक्षु, 17वटा भिक्षु निकायको सिद्धान्तको निराकरण गरिराखेका छन्। फेरि यसको अट्ठकथामा त्यसपछिको सातवटा निकायको पनि स्मरण गरिएको छ। त्यस कथा वस्तुमा जम्मा 227वटा कथा सङ्ग्रह भइरहेको छ। त्यसपछि सम्राट अशोकले उहाँ तिस्स स्थविरको निर्देशन अनुसार 84,000 स्तूप र विहार जम्बुद्वीपमा निर्माण गर्न गराए। यही कामद्वारा सम्राट अशोक चण्डाशोकबाट धर्माशोकमा परिणत भए। यो तृतीय संगीतिपछि उहाँ स्थविरको निर्देशनानुसार सम्राट अशोकले नौ प्रदेशमा धर्मदूत मण्डल पठाइदिए। त्यस सातवटा भारतवर्षका प्रदेश अनि दुईवटा स्वर्णभूमि बर्मा र ताम्रपर्णी श्रीलङ्का हुन्। त्यस बेलाका धर्म प्रचारक प्रमुखहरू र उठाउनु भएको प्रदेश यस प्रकार छन्। 1, स्थविर मज्झन्तक कश्मीर र गान्धार प्रदेश। स्थविर महादेव महिषमण्डल नर्मदाको दक्षिण प्रदेश। स्थविर रक्षित वनवासी प्रदेश। युनानी भिक्षु धम्मरक्षित अपरान्त प्रदेश। स्थविर महाधम्म रक्षित महाराष्ट्र प्रदेश। स्थविर महारक्षित यवन देश व्यक्तिया। 7, स्थविर मझिम हिमालय प्रदेश। 8, स्थविर सोन र उत्तर सुवर्णभूमि बर्मा। 9, महिन्द इत्तीय उत्तीय सम्बल र भद्दशाल ताम्रपर्णी श्रीलङ्का। निसन्देह यिनी धर्म प्रचारक स्थविरहरू भगवान बुद्धको त्यागमय जीवनको आदर्श सम्झेर उहाँ स्थविरको निर्देशन र सम्राट अशोकको प्रयासलाई कार्यान्वयन गरेर बहुजन हिताय बहुजन सुखाय बुद्ध धर्मको प्रचारको महान कार्य गरे। साथै त्यस बेलाका जनताले पनि यस कार्यलाई धेरै नै सहयोग गरे। परन्तु त्यस समयमा त्यहाँ अन्य तीर्थीय ब्राह्मण जैन धर्मावलम्बीहरू पनि छन्। उनीहरूलाई पनि चाहिने सुविधा दिएको थियो। तैपनि उनीहरू सन्तुष्ट थिएनन्। बुद्ध धर्म राजधर्म भएकोले श्रीलङ्का, बर्मा र भारतको अरू अरू प्रान्तले पनि यसलाई स्वीकार गरेर भारतको धर्मदूत मण्डलको उत्साह बढाइदिए। सम्राट अशोकले धेरै नै प्रयत्न गरेर बुद्ध धर्मको प्रचार गरे, परन्तु मोग्गली पुत्त तिस्स स्थविर अशोक सम्राटपछि पहिले भइरहेको निकायको मतभेद समाप्त गर्न सकेन। स्थविरवादीको अगाडि महासाङ्घिकहरूको सुढ भएर गए। साधारण जनताहरूलाई यी निकाय भेदको कुनै भित्री मनदेखि चिन्ता लिएको थिएन। उनीहरूलाई केवल श्रद्धा नै ठुलो लाग्छ। त्यसैले उस बेला धेरै नै स्तूप र महास्थविर सम्राट अशोकले धेरै नै प्रयत्न गरेर बुद्ध धर्मको प्रचार गरे, परन्तु मोग्गली पुत्त तिस्स स्थविर र अशोक सम्राटपछि पहिले भइरहेको निकायको मतभेद समाप्त गर्न सकेन। स्थविरवादको अगाडि महासाङ्घिकहरूको सुढ भएर गए। साधारण जनताहरूलाई यी निकाय भेदको कुनै भित्री मनदेखि चिन्ता लिएको थिएन। उनीहरूलाई केवल श्रद्धा नै ठुलो लाग्छ। त्यसैले उस बेला धेरै नै स्तूप र विहार आदिको निर्माण भएर गए। त्यस समयमा बुद्ध धर्म भारतमा मात्र होइन, सारा विश्वमा नै स्वर्णिम युगसम्म रह्यो।